गरेको। म गाउँमा हुँदाखेरि विश्वास गरेको, तर विश्वास गर्नु चाहिँ त्यति सहज चाहिँ भएन मेरो लागि, निकै नै गाह्रो पऱ्यो। अब सुरुमा त हामी गाउँमा कसो हुन्छ भन्दाखेरि चाहिँ म विश्वास गर्नुभन्दा अगाडि चाहिँ म अलिकति भन्न चाहन्छु। विश्वास गर्नुभन्दा अगाडि चाहिँ म एउटा साधारण परिवारबाट हुर्केको। अनि अर्को कुरा चाहिँ मेरो एकजना दिदी हुनुहुन्थ्यो, अनि दिदी चाहिँ मर्नुभयो कि, अनि मर्नु भए पछाडि चाहिँ अब निकै नै मलाई चाहिँ अब हरेक दिन मलाई सुत्न गाह्रो हुन्थ्यो, हरेक दिन मलाई भूत आत्माले तर्साउने अनि दुष्ट आत्माले दुःख दिने अनि एकदमै गाह्रो हुन्थ्यो। अनि दिन प्रतिदिन म सुत्न नसकेको, एकदमै कमजोर भइसकेको थिएँ। अनि हस्पिटलमा गएर त निको हुने कुरा भएन होइन। अनि धामी झाँक्रीमा जाँदाखेरि अब यो मान्छे बाँच्दैन, अब मान्छे मर्छ भनेर भनिसकेको, मेरो लागि मरिसक्छ भनेर भनिसकेको, कहाँ कहाँ जाँदाखेरि पनि यो मान्छे बाँच्दैन भनेर भनिसकेको। अनि एकजना छिमेकी आन्टी, विश्वासी आन्टी हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो, भाइ तपाईँ अब बाँच्नु चाहनुहुन्छ भने एउटै मात्र उपाय छ, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर भन्नुभयो। एउटा भनाइ पनि त छ नि, मर्नुभन्दा बौलाउनु निको भने जस्तै, लु जाउँ न एकपल्ट गएर हेरौँ न त भनेर। त्यस पछाडि म त खासै विश्वासी धर्मलाई खासै मन पराउँदिनँ थिएँ, किनकि म हिन्दू धर्ममा नै ढुक्क थिएँ होइन। अब त्यति बेला त मलाई थाहा थिएन, अब मूर्तिहरूलाई पुज्दै थिएँ। अनि चर्चमा गएँ, चर्चमा गएपछि मैले सुसमाचार सुन्नुभयो पास्टर बाबाले, अनि भन्नुभयो कि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने तपाईँलाई सबै डरबाट तपाईँलाई छुटकारा मिल्छ र तपाईँलाई चाहिँ नयाँ जीवन दिनुहुन्छ भनेर भन्नुभयो। जीवन पाउँछ भने त अब के छ त होइन। त्यस पछाडि मैले विश्वास गरेँ, अनि विश्वास गरेको त्यही रातदेखि नै मलाई त्यो सबै छुटकारा, सबै त्यो सबैबाट छुटकारा दिनुभयो। अनि वास्तवमा म त एउटा मरिसकेको मानिस, एउटा सबैले आश मारिसकेको मानिसलाई प्रभुले जीवन दिनुभएको छ। तर जब म विश्वासी बनेँ, विश्वासी बनेपछि मलाई विश्वासी जीवन दिनु धेरै गाह्रो भएन क्या। एउटा कुरा बुझ्नुहोस्, यदि तपाईँ विश्वासी जीवन जिउनुहुन्छ भने तपाईँलाई विरोध गर्नेहरू बाहिर हुँदैन, घरकै हुन्छन्। अनि मलाई मेरो घरकैले विरोध गर्न थाल्यो, अनि भन्न थाल्नुभयो, त विश्वासी भइस्, त विदेशीको धर्म मान्ने भइस्, तैँले डलर खाने धर्म भइस्, गाई खाने धर्म मानिस्, तैँले अब कि त घरलाई छान, कि त मलाई छान, कि त येशूलाई छान, कसलाई छान्छस् अब छान भनेर भन्दाखेरि मलाई त्यो खालको प्रश्न आयो। अनि मैले भने म तपाईँको आदर गर्छु, मैले मेरो अभिभावक मेरो आमा हुनुहुन्छ, म तपाईँको आदर गर्छु, मलाई मेरो परमेश्वरले 10 आज्ञामा दिनुभएको छ, आफ्नो आमा बाबुको आदर गर भनेर, तर म मेरो परमेश्वरलाई छोड्न सक्दिनँ भने पछाडि अनि मेरो घरबाट मलाई ल त घरबाट निस्किन्छ, छिमेकीबाट पनि बहिष्कार गरेको, मलाई घरबाट, छिमेकीबाट, मेरो परिवारबाट मलाई बहिष्कार गरेको। अब जाउँ भनेको त जाउँ होइन, घरबाट बहिष्कार भयो, छिमेकीबाट बहिष्कार भयो, विश्वासी धर्म मानेको हुनाले म मेरो परमेश्वरलाई छोड्न सक्दिनँ थिएँ होइन, म उहाँलाई विश्वास गरेर छोड्न सक्दिनँ थिएँ। त्यस पछाडि म कहाँ गएँ मलाई थाहा छैन, जसरी परमेश्वरले अब्राहमलाई बोलाउनु भयो नि होइन, कहाँ जाने थाहा छैन। अनि म पनि निस्केँ घरबाट, अब निस्किनु पऱ्यो, अब घरमा बस्नु नपाए पछाडि, छिमेकीमा बस्नु नपाएपछि निस्किनै पऱ्यो। मलाई थाहा छैन कहाँ जाने। मैले पास्टर बुवासँग सम्पर्क गरेँ, अनि उहाँले भन्नुभयो, भाइ तपाईँ एकपल्ट काठमाडौँ जानुहोस् भनेर भन्नुभयो। थाहा छैन त्यहाँ गएर म के गर्छु, कसो गर्छु, कहाँ जान्छु, को छ मेरो, कोही पनि छैन त्यहाँ। त्यस पछाडि म काठमाडौँ गएँ। त्यस पछाडि उहाँले खर्च दिनुभएको थियो, त्यही खर्चले काठमाडौँ नाइट बस चढेर गएँ। 16 घन्टा जति लाग्छ काठमाडौँ पुग्नुलाई त्यहाँदेखि। अनि त्यस पछाडि पुगे पछाडि थाहा छैन त्यहाँ के गर्ने कसो गर्ने। अनि एउटा पास्टरसँग कन्ट्याक्ट गरे पछाडि मैले केही समय बाइबल अध्ययन गरेँ। अनि त्यस पछाडि गुड न्युज एफएम भन्ने पनि मैले काम गरेको थिएँ। त्यस पछाडि मैले त्यहाँ बसेर पनि अब खासै के पनि गर्न सकेँ, त्यहाँ गएर धेरै दुःख पनि भोगेँ क्या मैले, धेरै दुःख भोगेँ। तर मलाई के कुरा थाहा थियो भने नि, यदि मैले येशूको लागि दुःख भोगेको छु भने प्रभुले मेरो दुःख अवश्य हेर्नुहुन्छ कि। यदि म येशूको लागि सतावट मैले भोगिरहेको छु भने प्रभुले मेरो लागि अवश्य पनि असल सोचिरहनु भएको हुन्छ। मैले केवल परमेश्वरको समयलाई पर्खिनुपर्ने हुन्छ। अनि के भयो भन्दाखेरि चाहिँ अनि मेरो आमा हुनुहुन्थ्यो, मेरो आमाले चाहिँ लु, अनि उहाँ चाहिँ पछि गएर परिवर्तन हुनुभएछ भन्ने मलाई थाहा भयो कि। वास्तवमा मलाई त यस्तो पनि लाग्थ्यो कि पूर्व झुल्किने काम पश्चिमबाट झुल्किन सक्छ, तलतिर माथिबाट तलतिर खोला बग्नु बग्नु खोला तलबाट माथितिर पनि बग्न सक्ला, तर मेरो आमा परिवर्तन हुनुहुन्छ भन्ने कुरो त मैले विश्वासै नगरेँ कि। अनि अचम्म लाग्यो कि मेरो आमाले पनि विश्वास गर्नुभयो भनेर अचम्म लाग्यो। अनि प्रभुलाई धन्यवाद दिन्छु। वास्तवमा मेरो आमाले गर्दाखेरि म भाग्नु पऱ्यो कि। अनि मलाई त विश्वासै नलागेको, मलाई त्यही पनि विश्वास थियो कि बरु घाम बरु पश्चिमबाट झुल्किन पनि सक्छ, बरु खोला बरु तलबाट माथितिर पनि जान सक्छ, तर मेरो आमा चाहिँ बदलिन सक्नुहुन्छ जस्तो मलाई लागेको थिएन। तर प्रभुलाई धन्यवाद कि उहाँले परमेश्वरले लुका 18:27 छ नि, मानिसको लागि जुन कुरो असम्भव छ त्यो परमेश्वरमा सम्भव छ होइन। परमेश्वरले त्यो सम्भव गराइदिनु भयो। त्यस पछाडि म आफ्नो गाउँतिर गएँ। अनि गाउँतिर गएँ भने के गर्ने, अब छैन, अब होइन, बेरोजगार त होइन, जस रोजगार त थियो तर धेरै राम्रो नभएको हुनाले दुबईतिर गएँ। त्यस पछाडि फेरि पनि कमाइ भएन, कोरियाको लागि ट्राई गरेँ, विभिन्न देशमा ट्राई गरेँ। वास्तवमा मैले असल असल कुराको ट्राई गरेँ, तर परमेश्वरको इच्छा कहाँ यहाँ रहेछ मलाई थाहा छैन। मैले धेरैतिर ट्राई गरेँ क्या, धेरैपल्ट परमेश्वरको इच्छा एकातिर हुन्छ, हामी चाहिँ अर्को पार्टीतिर दौडिरहेको हुन्छौँ कि। त्यो कतिपल्ट हामी परमेश्वरको इच्छा नसुन्दाखेरि हामी दुःख पाउँछौँ। त्यो मैले धेरै दुःख पाएँ कि कता कतातिर ट्राई गरेँ, मेरो समय कतितिर बर्बाद पारेँ। पछाडि वास्तवमा अनि कतै पनि नहुने भनेर अब खाडे मुलुकमा नै जाउँ न त, अब कोरिया भएन, अब खाडे मुलुकमा जाउँ न त भनेर मैले ट्राई गरेको। काठमाडौँको हरेक मेन पावर मैले चाहेको छु, कुन मेन पावर कुन ठाउँमा छ भन्ने कुरा मलाई सबै कुरा थाहा छ।
एक महिनासम्म मैले काठमाडौँ चारेको छु। त्यस पछाडि अनि मैले गएर अनि लो अब चाहिँ सकिएन प्रभु, अब चाहिँ सकियो, मैले हात उठाएर प्रभु म चाहिँ आफ्नो झोला बोकेर अब आफ्नो गाउँतिर जान्छु, अब चाहिँ सकिएन भनेर। त्यस पछाडि अब भने तापनि एकपल्ट गरौँ न, एउटा मेन पावरमा गएको थिएँ। मेन पावरमा जाँदाखेरि चाहिँ अब मेन पावरमा विदेश जाने इच्छा हो, साधारण काममा क्लिनरमा भयो भने जाउँ न त, अब पढ्नु त पढेकै छैन के, तर पनि प्रभुको इच्छा भएमा सायद त्यो ठुलो स्थान दिनु होला, थाहा छैन। अनि साधारण काम मैले हेरेँ, त्यो साधारण काममा मलाई छान्दै छानेन क्या, किन भन्दाखेरि मेरो उमेर चाहिँ एक वर्ष बढी भएको हुनाले 25 to 26, 25-26 वर्ष खोजेको थियो, म 27-28 वर्षको थिएँ। अनि 27-28 वर्षको लागि एउटा काम खुलेको थियो, त्यो एकाउन्टेन्ट जब थियो। अनि मैले हेरेँ 27-28, मलाई चाहिँ एउटा एकाउन्टेन्ट जबको लागि मलाई एकपल्ट चान्स दिनुहोस् भन्दाखेरि होइन भाइ तिमीले सक्दैनौ भनेर भन्नुभयो। किन भन्दाखेरि चाहिँ तपाईँ 12 पास गरेको हुनुहुन्छ, तपाईँले ब्याचलर पास गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो। मैले भने मलाई एकपल्ट चान्स ट्राई दिनुहोस् न, मैले ब्याचलर त अध्ययन गरेकै थिएँ, जोइन गरेको भन्दाखेरि होइन तपाईँले सक्नुहुन्न भनेर भन्नुभयो। गिभ मी वान चान्स, मैले लास्ट हो यो चान्स, त्यहाँदेखि चाहिँ म तपाईँलाई भन्दिनँ भन्दाखेरि उहाँले चान्स दिनुभयो। अनि इन्टरभ्यूको लागि गएको, मान्छे हेर्दाखेरि अचम्मै लाग्यो, 1500 2000 जना जति मान्छे छ, आफू एक्लो, अब के गर्ने, अब सबैजनालाई सोध्छु कोही मास्टर गरेको, कोही ब्याचलर गरेको, कोही धेरै पढेकोहरू, जब म 12 पास गरेको होला के छान्छ होला भनेर म त आस मारिसकेको के। अनि तर मलाई प्रभुमा चाहिँ त्यसले प्रार्थना गर्दै थिएँ, प्रभुमा चाहिँ विश्वास थियो कि प्रभुले केही न केही काम गर्नुहुन्छ, यदि मिराकल्स भयो भने मात्रै म छानिनेछु आज भनेर थाहा थियो कि, यदि प्रभुले हस्तक्षेप गर्नुभयो भने मात्र आज छानिनेछु, नत्र भने म हार खानेछु भनेर मैले एकदम हार पनि मानिसकेको थिएँ। तर प्रार्थना चाहिँ प्रभुमा विश्वास थियो। त्यति धेरै मान्छे छ, अब छान्नु पऱ्यो दुईजना, अब के गर्ने भन्दाखेरि अब त्यत्रो मान्छेको लागि म जस्तो जहाँले के छान्नु भनेर म त हार खाएपछि, तर पनि एकपल्ट नगेन्द्र रिजाल भनेर बोलाउनु भयो। त्यस पछाडि इन्टरभ्यूको लागि गएँ। इन्टरभ्यूको लागि जाँदाखेरि के भन्दाखेरि चाहिँ अनि सोध्नुभयो एकाउन्टिङ भने के हो, के काम गर्छ, कसो भने सबै उत्तरहरू दिएँ। त्यस पछाडि सोध्यो तिम्रो रिलिजन के भनेर भन्यो कि होइन, वाट्स your religion, अनि तिम्रो धर्म के भनेर भन्नुभयो। मैले भने I'm Christian, I believe in Jesus Christ, म येशूलाई विश्वास गर्छु, म क्रिस्चियन भनेर भने पछाडि अनि how can I know that you're Christian, तिमी विश्वासी भनेर कसरी जान्ने भनेर भन्यो कि वास्तवमा त्यो इन्टरभ्यू दिने मान्छेले, किनकि मेरो नाम त नगेन्द्र हो होइन, नगेन्द्र नै हिन्दू नेम, क्रिस्चियन नाम होइन, कसरी विश्वास गर्ने भन्दाखेरि मैले भने ask me any question from the Bible, I will answer you, बाइबलबाट जुनसुकै प्रश्न सोध्नुहोस् म उत्तर दिन तयार छु भने पछाडि अनि उसले भन्यो ल ठिक छ, how does the Christian people pray, Christian विश्वासीले कसरी प्रार्थना गर्छ भनेर देखाइदियो भनेर भन्यो कि। ओके, घुँडा टेकेर त्यो इन्टरभ्यू दिने अगाडि घुँडा टेकेर मैले प्रार्थना गरेको छु, इङ्ग्लिसमा प्रार्थना गरेको छु है त। जब मैले प्रार्थना गरेँ, इङ्ग्लिसमा प्रार्थना गरेँ, इन जिजस नेम एमेन, येशूको नाममा आमेन भने पछाडि कङ्ग्रेचुलेसन you're selected भने के, अचम्म लाग्यो मलाई पनि। अनि त्यस पछाडि उहाँले मलाई छान्नुभयो, त्यत्रो हजारौँ हजारको भिडमा मलाई उहाँले छान्नुभयो। धेरै मेरो योग्यता पनि पुगेको छैन वास्तवमा, यो काम पाउनु मेरो योग्यताले पनि होइन, मेरो कामले, मेरो साक्षीले, मेरो केहीले पनि होइन, only by the grace of God, प्रभुको अनुग्रहले गर्दाखेरि मात्रै। अनि म यहाँ आउँदाखेरि पनि प्रभुलाई धन्यवाद, अहिलेसम्म म 5 वर्ष यहाँ छु। यहाँ आउँदाखेरि पनि प्रभुले मलाई जो असल सङ्गति दिनुभएको छ। सङ्गति पनि साधारण विश्वासीबाट सुरुवात गरेको, पास्टर बाबु मलाई थाहा छ, साधारणभन्दा साधारण मानिस थिएँ, उहाँले पनि मलाई उठाउनु भयो, म एउटा साधारण विश्वासीबाट सचिव बनाउनु भयो, त्यस पछाडि सेवकाईमा लैजानु भयो, त्यसपछि डिकन अनि टिचर बनाउनु भयो। प्रभुलाई धन्यवाद, आजको दिनसम्म प्रभुले सुरक्षा दिनुभएको छ। अनि 5 वर्ष म भयो यहाँ बसेको, 5 वर्ष मेरो कम्पनीले 4 वर्ष 4 पल्ट सेलेरी बढाइदिइसकेको छ। प्रभुलाई धन्यवाद होस्। जब यदि प्रभुको इच्छा अनुसार तपाईँ हिँड्नुहुन्छ भने नि प्रभुले तपाईँको लागि असल कुरा प्रबन्ध गर्नुहुन्छ। अनि आज म खुसी छु प्रभुमा। मैले दुःख भोगेँ येशूको लागि, मैले मेरो घर छोडेँ, मेरो आमालाई छोडेँ, मेरो छिमेकी, मेरो सबै थोकबाट त्यागिएँ, तर प्रभुले मलाई कहिले पनि त्याग्नु भएन कि। रोमी 8:28 के भन्छ, तर परमेश्वरलाई प्रेम गर्नको लागि सबै कुरा मिलेर परमेश्वरले भलाइ नै गर्नुहुन्छ क्या। 1 कोरिन्थी 2:9 के भन्छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा समेत नसोचेको कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नको लागि तयार पार्नुभएको छ। कतिपल्ट हामीले विश्वास गर्नुपर्ने हुन्छ क्या। अनि मलाई थाहा थिएन म कहाँ पुग्छु, म के गर्छु, यहाँ कहाँ हुन्छु थाहा थिएन, तर प्रभुलाई धन्यवाद, आजसम्म म जुन ठाउँमा छु, जुन स्थानमा छु, this is all by the grace of God. यो प्रभुको अनुग्रहले गर्दाखेरि, मेरो शक्तिले होइन, मेरो योग्यताले होइन, मेरो क्षमताले होइन, यो सबै प्रभुको अनुग्रहले गर्दाखेरि। यसकारण तपाईँलाई म इन्करेज गर्न चाहन्छु, बिलिभ इन गड, परमेश्वरलाई विश्वास गर्नुहोस्, तपाईँको जीवनमा आश्चर्य कर्म र अचम्म काम गर्न सक्नुहुन्छ। सबैजनालाई प्रभुले आशिष दिनुभएको। जय मसीह।